एका देशमा एउटा ठुलो जङ्गल थियो। जङ्गलमा धेरै थरीका जनावरहरू बस्थे। त्यहाँ भालुको परिवार पनि बस्थे। त्यस परिवारमा छाउरा भालुका दाजु
आबुई के गर्न लाग्यो मंगल दाई लाज मर्दो यस्तो?
ओहो नमस्ते नानी, के गर्नु र नानी? घर सबै भत्किएको थियो, पोत्न लागेको।
साइली माइलीले गर्दैन र के आई माइले गर्ने काम गरे त यो केटा मान्छे भएर छ्या।
छोरीहरूको जाँच छ, पढ्न लागेका छन्। अब बिचरीहरूले कति गरून्, गरिराखेकै त छन् नि। अब फेरि काम भन्ने कुरो जसले गरे नि भइहाल्छ नि नानी। अब घरको काम महिलाले मात्रै गर्नुपर्छ भन्ने छ र पुरुषले गर्नु हुँदैन र? अब मैले काम गरेर तपाईँलाई के अप्ठ्यारो लागेर? खुरुक्क तपाईँ आफ्नो काम गर्नुहोस् न। अब के काम गर्नुहुन्छ के काम गर्नुहुन्न मलाई नै थाहा छ नि, जानुहोस् तपाईँ।
जोइलाई विदेश पठाएछ अझ ठुलो ठुलो कुरा गर्छ नामर्द।
त्यस परिवारमा छाउरा भालुका।
हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ। हाम्रो देश नेपाल। बा कहाँ जान्लान् बा? कहाँ जान्लान् भएको? बा त बोल्दै नबोली जानुभयो, रिसाउनु भएको कि क्या हो?
अके दिदी, बुवालाई रिस उठ्यो होला।
के आई माइले गर्ने काम गरे त यो केटा मान्छे भएर छ्या।
खुरुक्क तपाईँ आफ्नो काम गर्नुहोस् न। अब के काम गर्नुहुन्छ के काम गर्नुहुन्न मलाई नै थाहा छ नि, जानुहोस् तपाईँ।
जोइलाई विदेश पठाएछ अझ ठुलो ठुलो कुरा गर्छ नामर्द।
ए त्यस्तो पो हो?
हो त नि, त्यो आइमाईलाई कति जान्ने हुनु परेको अर्काको घरको कुरामा।
त्यही त, हामीलाई त हेप्थे हेप्थे हाम्रा बालाई नि हेप्न थाले।
हाम्रो आमा घरमै हुनुभएको भए कसैले हेप्ने थिएनन् नि दिदी। भगवान पनि कति पापी हुन्थ्यो दिदी।
किन, के भयो र तँलाई?
के भए छैन भन्नु बरु, जहिले पनि हामीलाई मात्रै दुःख दिन्छन्, सबैले हेप्छन्।
हेत्तैले धेरै मनमा कुरा खेलाउनु हुन्न के? हेर, धेरै चोट पाएको ढुङ्गो त मूर्ति बन्छ। सहन सक्नुपर्छ, पेट नगर। परीक्षा आउन लाग्छ, पढ।
हुन्छ हुन्छ। एका देशमा एउटा ठुलो जङ्गल थियो।
कस्तो, कत्रो, कति र कुन भन्ने प्रश्नको उत्तर आउने आधारमा तलका शब्द छुट्याएर खाली ठाउँमा लेख्नु।
जङ्गलमा धेरै थरीका जनावरहरू बस्थे। त्यहाँ भालुको परिवार पनि बस्थ्यो।
2 तनी त्यो छुच्चो
त्यस परिवारमा छाउरा भालुका दाजुभाइ पनि थिए।
यो जुन पातलो।
के भन्छ नि यिनले? भाग्यले ठगेको मान्छे नपरियो, यस्ता जाइनहरूले पनि हेप्न थाले। कस्तो जिन्दगी दिएछौ भगवान।
नमस्ते सबैजनामा। हाम्रो यस टोलको समूह आज फेरि बस्न गइरहेको छ। सबैजनाले पुरानो ऋणहरू लिएर जानुभएको छ भने तिर्नु पर्यो। आवश्यक पर्ने साथीहरूले, नयाँ सदस्यहरूले ऋण लान पनि मिल्छ, त्यो पनि टिपाउँदै जानु होला। र यो महिनाको बचत पालैसँग को कोलाई हतार छ जान इच्छुक हुनेले छिटो छिटो दिएर जान नि सक्नुहुन्छ। नियमित बचत चाहिँ उठाउँदै जानु होला।
मेरो लिसो मलाई हतार भइसक्यो घर जान।
नानी मेरो लिनु त, मेरो त बाबु भोक लागेर रोइरहेछ है। होइन कति हतार गरे हो, सबैलाई त ढिला भइसक्यो, पालै पालो लिउ न।
मेरो नि वस्तु सानो बितिसक्यो घरमा।
अनि आज त मलाई ऋण पनि चाहिएको छ है।
मलाई नि चाहिएको छ ऋण, आलु रोप्नको लागि ऋण अलिकति झिकौँ भनेर।
अस्ति भर्खर ल्याए होइन हजुरले?
चाहिहाल्छ नि मल किन्न।
होइन, सबैलाई मिल्छ ऋण।
अर्काको थाप्लामा गिर खेल्न पाउनेलाई के थाहा।
पहिला ऋण लैजानेहरूले आज चुक्ता गरौँ, अनि त्यसपछि आज अरू नयाँ सदस्यहरूले लैजाउनुहुन्छ।
मलाई नि 1500 चाहिन्छ।
होइन दिदी, सबैलाई मिलाएर हुन्छ ऋण, नआत्तिनु न। पुरानो ल्याउँ नयाँलाई दिउँला नि, के भयो र?
मलाई चाहिँ पहिलेको भन्दा चाहिँ 5000 बढ्नुपर्छ है, मलाई अलि अप्ठ्यारो पर्छ।
मैले त आजसम्म निकालेको छैन, मलाई चाहिँ चाहिन्छ है आज। मलाई नि मल किन्न चाहिएको छ पैसा त।
सबैलाई हुन्छ मिलाएर, हामीसँग जति जम्मा हुन्छ, जसलाई कम आवश्यकता छ उहाँलाई कम दिउँला।
ए कसको पैसा हो र यो?
आमाको हो कि महिमा बिक हेर्नु त त्यहाँ।
ए उहाँको नाममा त 1700 रुपियाँ पहिलाको ऋण पनि छ नि सर।
ल्याएछौ त नानी पैसा?
खोइ मलाई त थाहा नै छैन।
यिनीहरूले त खाने मात्रै हो कि तिर्नलाई त
खाना मात्रै सम्झिने, तिर्नलाई चाहिँ मतलबै नगर्ने।
ठुलो मान्छे आउनुपर्छ नि त, बच्चालाई पठाएर हुन्छ त। ऋण लिने बेला चाहिँ ठुलो मान्छे आउने, ऋण तिर्ने बेला चाहिँ बच्चालाई पठाएर हुन्छ त। खोइ आमा?
आमा विदेश।
खै विदेश भन्छन्, कहाँ हो, किन गएको हो?
पुगिन् त तेरो आमा विदेश। कको अक्षर नजान्ने पनि विदेश, फर्किन गाह्रो छ हो, गाह्रो छ। कुन चाहिँले उतैलाई बेचिदिन्छ अनि।
धेरै झारहरू रहेछ, बल्ल सक्यो। जाजु साइली पानीले घरबाट मलाई कस्तो तिर्खा लाग्यो।
तँलाई फेरि अहिले तिर्खा लागिसक्यो, त्यत्रो खन्नु पनि छ।
जानाले म खन्दै गर्छु कि।
ल ल
छिटो आएछ है नि।
ल, पानी नै सिक्दैछ, फेरि पानी आइरहन्छ। ढिलो भए जतिखेर ढिलै हुन्छ। अब खोलैतिर जानु पर्ला।
उफ, यो साइली कहाँ पुगिसक्यो पानी लिन, घाँटी सुकेर मर्न लागिसके। पख आउली साइली।
ए साइली, मलाई ढिला भएछ, म पहिला भर्छु है।
मलाई पनि हतार भएको छ नि, मेरो बाल्टी भरेर लायो, भरेपछि एकैछिन रुक्नु न, भरेर लगाइसक्यो अनि म गइहाल्छु।
होइन कि मलाई झन् ढिला भएको छ, मेरो घरमा पाहुना आउनु भएको छ, केटाकेटी मान्छे अहिले पछि आऊ न।
कस्तो अचम्मको मान्छे हो कि तपाईँ, हेप्नको पनि सीमा हुन्छ नि। यो हेर तपाईँको मात्रै हो र, के खालो जस्तो हेरेको।
कति मुर्किएको बच्चा मान्छे भने चाहिँ यत्रो यत्रो त ठुलो मान्छेसँग यस्तो। तँलाई लाज हुँदैन? मुखमुखै लाग्छस्? सानो मान्छे भएर ठुलो मान्छेसँग यसरी मुखमुखै लाग्न तँलाई लाज लाग्दैन अलिकति? खाली सैले गाला फुट्ने गरी बेहोरा सकेकी केटी,
मलाई छुने होइन है, हेर्नु
बढी नबोल्ने माथि माथि पुगेर गाला चर्काइदिन्छु। अनि आफ्नो बाटो खुरुखुरु आउने, खुरुखुरु आफ्नो बाटो जाने।
हेरौँ त कसरी चड्काउनु हुँदो रहेछ गाला।
हुन त आमाले छोड्या बच्चा त हो, ठुला मान्छेसँग मुखमुखै लाग्छ।
लाग्यो भनेको थिइस् त।
जता गयो उतै बिल लाउँछेस्, पानी ल्याउन नि एक दिन खर्लप्पै लाउँछेस्।
कस्तो कुरा नसुनेको।
किन ढिला गरिस् भनेको पो हो त, किन रोइस्?
घरमा पानी रहन्छ।
ए साइली, मलाई ढिला भएछ, म पहिला भर्छु है।
मलाई पनि हतार भएको छ नि। मेरो बाल्टी भरेर लायो, भरेपछि एकैछिन रुकुन भरेर लागेको थियो अनि म गइहाल्छु।
होइन कि मलाई झन् ढिला भएछ, मेरो घरमा पाहुना आउनु भएको छ, केटाकेटी मान्छे अहिले पछि आउन।
कस्तो अचम्मको मान्छे हो कि तपाईँ, हेर्नको पनि सीमा हुन्छ नि। यो हेर तपाईँको मात्रै हो र, के खालो जस्तो हेरेको।
कति मुर्किएको बच्चा मान्छे भने चाहिँ यत्रो यत्रो त ठुलो मान्छेसँग यस्तो। तँलाई लाज हुँदैन? मुख मुखै लाग्छस्? सानो मान्छे भएर ठुलो मान्छेसँग यसरी मुख मुखै लाग्न तँलाई लाज लाग्दैन अलिकति? खाली छैले गाला फुट्ने गरी बेहोरा सकिएकी केटी,
मलाई छुने होइन है, हेर्नु
बढी नबोल्ने माथि माथि पुगेर गाला चर्काइदिन्छु। अनि आफ्नो बाटो खुरुखुरु आउने, खुरुखुरु आफ्नो बाटो जाने।
हेरौँ त कसरी चड्काउनु हुँदो रहेछ गाला।
हुन त आमाले छोड्या बच्चा त हो, ठुला मान्छेसँग मुख मुखै लाग्छ।
रहने नरो, सबै स्वार्थी छन्, तँ आइमाई त्यस्तै छ के? पिर नगर, हाम्रो भाग्यमै दुःख रहेछ साइली, दुःखसँग डराउनु हुँदैन, पिर नगर।
साइली माइली के साग गोड्न थालेको तिमीहरू?
बुवा कता गएर आउनु भयो, झोला छ त।
बजार गएर आएको। ल हिँड हिँड, भित्र हिँड, उतै गएर कुरा गरौँला। ल हिँड, यो भाँडो पनि लिएर हिँड। ल ल हिँड, ल बस। ल हेर, अब तिमीहरूको आमाले विदेशमा पैसा कमाएर पैसा पठाइदिई गिरेछ, अनि मैले यी एउटा कुकर किनेर ल्याएको छु, अब भात पकाउन सजिलो हुन्छ। ल एउटा बाटा पनि ल्याएको छ, ल यी थाल पनि ल्याएको छु, ल यो है, ल अनि पैसा पनि लिएर आएको छु। अब हाम्रा दुःखका दिनहरू गए जस्तो छन्। खोइ पैसा पनि कता राखेँ मैले? यी ल हेर, ल हेर, ल।
आहा कति धेरै पैसा।
ए बा, अब हामीलाई कसैले हेप्दैन है।
हो नि छोरी, गाउँभरि चाल्नुको छिड जस्तै ऋणै ऋण छ, त्यो पनि तिर्नै पर्यो। यो साइली अस्ति बिरामी पर्दा औषधि मूलो गरेको ऋण पनि तिर्नुपर्छ। गाई ल्याएको छ, त्यो गाईको ऋण पनि तिर्नै पर्यो। अब तिमीहरूको आमा विदेश जाँदाखेरि कोसँग कति ऋण ल्याएकी छे, त्यो पनि तिर्नै पर्यो।
साह्रै दुःख गरी तेरो आमाले घरमा छँदा पनि अब विदेशमा गएर यो पैसा पठाएकी छे, बिस्तारै पहिला ऋण तिरौँ। सानो घर भए पनि आफ्नै बनाउनु पाएदेखि ढुक्क हुन्थ्यो। तिमीहरू मेहनत गरेर पढ है। अब त हाम्रो दुःखका दिनहरू गए कि जस्तो छन्। मलाई आज साह्रै खुसी लागेको छ छोरी। ल ठिक छ, यो भाँडाभित्र लगेर राख अनि भात सात अब यो कुकरमा पकाउनु पर्छ है। ल लिएर भित्र लगेर राख।